गुड मर्निङ पुकुली माया।
Good morning.
हजुर के खाँदै हुनुहुन्छ बिहान बिहानै?
अन्डा।
अन्डा खाँदै हुनुहुन्छ? ए, बिहान बिहानै रुच्छ है? बिहान बिहानै खानु मनपर्छ? बिहान बिहानै कसरी खाएको हौ? जुरुक्कै उठ्ने बित्तिकै के के छ नि खाजामा? के के हो त्यो? यो के हो नि यो?
यो ब्रेड
ब्रेड। यो के हो नि?
दुध।
दुध। खाइन्छ मात्रै कि पढिन्छ पनि?
खान्छ मतलब।
यत्रो बिहान बिहानै खाएर अनि राम्रो पढ्नु पर्यो नि त।
मैले भाजी दिएको बाटु बाटु।
दुध खायो भने, अन्डा खायो भने के हुन्छ?
शक्ति आउँछ।
शक्ति आउँछ? कसरी आउँछ नि शक्ति?
यस्तो।
हो, ल खाऊ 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 खाऊ, खाएर पढ है। सुन्यो नि, खाएर पढ्ने, ज्ञानी भएर पढ्नुपर्छ। पेट अघाएपछि पढ्ने मजाले, बुझ्यो? पढ्दाखेरि के हुनुपर्छ अरे?
इनर्जी आउँछ।
पढ्दाखेरि के गर्नुपर्ने अरे?
ठुलो बन्ने।
ह्याप्पी भएर पढ्ने।
हुन्छ मामी।
स्याड भएर पढ्यो भने फेरि कामै छैन नि। ह्याप्पी भएर पढ्ने, पढ्दाखेरि रुनु हुँदैन।
पक्ला।
ल खाऊ त।
मम्मी मोमो।
कसरी खानु मिल्छ र नानी त्यो? मसिनो छ त, हातले समात्दा त।
हातले समातेको।
म नि खान्छु त, कस्तो छ?
मम्मी किन सिधा पारेको ढलाइदिनु भएको? साडी भन्नु।
साह्रै।
मलाई यो अक्टोपसवाला खानु
वाह, यम्मी यम्मी।
मलाई यो ब्याग, मलाई यो यस्तो गर्नु त्यो बजाउने।
खाएपछि के गर्नुपर्छ? टेबल पुस्नुपर्छ। ल पुस, टेबल पुस त, सुनेको पुस
ए मलाई त्यो के होला?
पुस पुस, अलिक राम्रो क्लिन गर।
क्लिन। 5 मिनट।
ल यो खाएपछि कहाँ राख्नुपर्छ? खाएपछि कहाँ राख्नुपर्छ?
ओके,
खाएपछि फोहोरमा पुर्याउनु। तल पुर्याउ। खाएपछि ठाउँमा लाने, आफ्नो आफ्नो ठाउँमा। जाऊ। अब कपीहरू कहाँ छ? कपीहरू खै
5 मिनटसम्म।
अघायो नि होइन? यहाँनिर रातो पेनले दिँदा चाहिँ स्कुलमा टिचरले दिएको जस्तै हुन्छ क्या, त्यही भएर रातो पेनले चाहिँ म होमवर्क दिन्छु पुकुलाई। एकदेखि नहलाउ न बनाउन।
म त 800 100।
यो चाहिँ सबै घरको होमवर्क हो। यसरी घरमा चाहिँ यसरी स्कुलमा मात्रै पढाएर हुँदैन, घरमा नि यसरी प्र्याक्टिस गराउनुपर्छ।
मम्मी।
घरको।
यो चाहिँ नेपालीको कपी हो। अनि यसमा चाहिँ म चाहिँ यो चाहिँ घरको कपी हो। कदेखि ज्ञासम्म लेख्न दिन्छु। लेख्नु त आउँछ तैपनि कहिलेकाहीँ झुक्किन्छ बिर्सिन्छ, त्यही भएर प्रायः मैले मर्निङ टाइममा चाहिँ कदेखि ज्ञासम्म लेख्न लाउँछु त्यस पुकुली मायालाई। घरमा चाहिँ यसरी होमवर्क दिनुपर्छ। अनि अहिले सानै छ, त्यही भएर अनि यसरी टिक्का लगाइदिनुपर्छ, नत्र बाक्लो नि लेख्छ पातलो नि लेख्छ, त्यही भएर यसरी टिक्का टिक्का दिएपछि चाहिँ राम्रो हुन्छ, बराबरको डिफ्रेन्टमा हुन्छ। अनि क खसँगै अ आ पनि यहाँनिर होमवर्क दिँदैछु मैले। यहाँनिर क ख जस्तै यसरी यसमा पनि टिक्का यसरी लगाइदिन्छु। अब क ख अ आ सकेपछि अब नाम अनि कक्षा
पाँच मम्मी जस्तै हो। त्यस्तो हो क्या। 5 6 7 8
अनि उमेर यति लेखिदिएपछि उसले चाहिँ यो चाहिँ आफै गर्छ होमवर्क।
यसरी चाहिँ कुकुलीको चाहिँ मर्निङ टाइम यसरी होमवर्क हुन्छ है गाइस, यसरी दिनुपर्छ।
यहाँनिर म्याथको गर्दैछ कुङ्कुलीले, मैले यहाँनिर नेपालीको दिएँ।
9। पहिला सुत्ने, यता हेर्नु न।
यस्तै छ।
के हो यो एक्सर्साइज? कुन एक्सर्साइज हो यस्तो?
अर्को एक्सर्साइज हो क्या।
एक्सर्साइज गरे गरे यहाँनिर
ढाडको पछाडि यस्तो अनि त्यस्तो
भुँडी माथि उठाउनु पऱ्यो नि त, पेटलाई माथि माथि लाने खुट्टा
दुख्यो के?
गरिराख्ने हो क्या धेरै बेर, अनि पो एक्सर्साइज हुन्छ त नि।
किन? एक तर यस्तो एक्सर्साइज।
3 2
मम्मी यस्तो एक्सर्साइज
3 र 5 जोड्दा चाहिँ कति हुन्छ?
मम्मी गर्ने पल्टिन सकेन भने मलाई यस्तो लिन मन छ कि। 1 2 12 1 1 4 14 1। यता हेर्नु न, यस्तो मम्मी जस्तो। ल बस्छु ल। मम्मी कुखुरा ल मम्मी कुखुरा मम्मी भएको
क्या?
कुखुरा यस्तो मम्मी। मम्मी मैले यस्तै जस्तै पास लेखिदिएँ। माया गर्छ
के?
यो 5 1 3 लेख्ने 1 2 3 2 लेख्ने 1 2। म गर्छु ल मम्मी, हजुरहरूले देख्नु ल, लाइक गर्नु।
ल
1 2 3 4 5।
5
Yes yes 5 हो मम्मी।
5 भयो होइन?
यसको पछाडि 5 हुन्छ है।
ल
5 जसको भयो भने त्यसले यस्ता दिने, भएन भने केही नि नदिने। 6 र 5 जोड्ने, 2 लेख्ने 1 2
ल 8 र 2 कति हुँदो रहेछ जोड?
गर्ने 1 2 3 4 5 6 7 8 9 10।
ल लेख 10।
Yes!
Good, राम्रो तरिकाले जोड्नुपर्छ क्या, नआत्तिकन। 1 0 10। 8 र 2 जोड्दा कति हुँदो रहेछ?
1 0 10.
1 0 10। गुड, स्याबास। ल लेख अर्को।
Yes! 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 Yes!
ल लेख अब अर्को के छ तल, कति छ?
4 3 4
ल जोड त, यसलाई कसरी जोड्छौ? ओके,
3 र 4 जोड्ने।
3 र 4 जोड्नु।
1 2 3 4 लेख्ने, 1 2 3 4 गर्ने, 1 2 3 4 5 6 7।
गुड, स्याबास।
Yes yes yes. तँसँग पैसा कता गयो?
ल लेख लेख लेख।
मसँग
7।
7 4 र 5 जोड्ने। 5 के भएको यस्तो छ त?
मिस्टेक भएको हो क्या नानी, नगर न त्यहाँ टेबलमा।
यस्तो होइन, यस्तो यस्तो भइरहेछ।
मिस्टेक भएको हो क्या, मिस्टेक। अँ के मिस्टेक भएको?
4 5 र 4 जोड्ने गर्ने। 1 2 3 4
5वटा परेन।
5 1 2 3 4 5 गर्ने। 1 2 3 4 5 6 6 7 8 9।
माइनस भनेको के हो?
घटाउने, जोड्ने,
घटाउने। प्लस भनेको जोड्ने। माइनस भनेको के अरे?
माइनस भनेको घटाउने,
अँ घटाउने। लु लेख, घटाउने कसरी घटाउँछ अब म हेर्छु। ए ल घटाउ, कसरी घटाउँछ?
5 घटाउने, 5 लेख्ने, 1 2 3 4 5 3लाई काट्ने, 1 2 3 2।
अँ ल घटाउ। अँ 5। कति रह्यो बाँकी? 2। ल गुड, स्याबास।
यस यस, च्याकमा हालिदिनु न।
पर्दैन पर्दैन, छिटो लेख। 5मा 3 घटाउँदा चाहिँ कति हुँदो रहेछ?
2
2 रहँदो रहेछ। अब यो तलतिरको गर।
4 र 2 घटाउने, 4मा 2 घटाउने, 4 लेख्ने, 1 2 3 4 2लाई काट्ने, फेरि 2 भयो,
4मा 2 घटाउने। ल घटाउ लेख 2 नै राम्रो 2 लेख।
2 2
गुड, स्याबास। आउँछ नानीलाई जोड घटाउ। स्कुलमा त सिकाएको छैन, तर मैले चाहिँ घरमा यहाँनिर सिकाइरहेको छु पुकुलीलाई। 7मा 5 घटाउने।
7 5 घटाउने,
लु घटाएर देखाउ त।
7 लेख्ने, 1 2 3 4 5 6 6 7 5लाई काट्ने, 1 2 3 4 5
कति बाँकी रह्यो?
2
2। 2 लेख।
2 2 10 1 2 3 4 5 6 7 8 9 10। 4 किन बिर्सिनु? 1 2 3 4 5 6 7 8।
नेपालीको होमवर्क हो यो। ए अब 6वटा घटाउ।
काट्ने के?
अँ काट्ने।
1 2 3 4 5 6
कति रह्यो?
2
अँ 2 रह्यो। गुड, स्याबास। 8मा 6 घटायो भने कति रहँदो रहेछ?
2।
2। गर्नुमा चाहिँ
मम्मी हेर्नु।
ल पुकुले गरेको जोड घटाउ।
3 23 2 4 4
सानो कट्यौ न हो।
चिलायो के?
ल 2 4 24 अब लेख्दै जाउ न।
2 5 25 2 2 ल 6 6 20